आजको यस घडीमा।
आजको यस घडीमा, पहिला आजको यस घडीमा।
आजको यस घडीमा।
आजको यस घडीमा।
ओके, यो टोन ठिक छ है।
ल।
कुनै समयमा म पनि नयाँ थिएँ, अरू पनि नयाँ थिए होइन। त्यो मलाई चाहिँ जहिले पनि र मटेरियलहरूसँगै नै काम गर्न मन लाग्छ। मेरो जति पनि रेखा फिल्म्सको फिल्म हेर्नुहुन्छ भने पनि त्यही नै देख्नुहुन्छ होइन। र बलेको आगो भन्दा पनि अहिलेको परिप्रेक्ष्यमा अहिले पछिल्लो समय विगत 10 वर्ष यता चाहिँ चलचित्र क्षेत्रमा चाहिँ कलाकार भन्दा पनि कन्टेन्ट चल्छ। पर्टिकुलर यो कलाकार नै चल्छ, यो कलाकारको फिल्मले नै भयङ्कर कलेक्सन गर्छ भन्ने अपवादमा मात्रै छ होइन। अपवादमा मात्रै कि तिनै कलाकारको कुनै फ्लप हुन्छ, कुनै हिट हुन्छ। इभन मेरै पनि उपहार खासै चलेन होइन। भोलि छत्तिसको अगाडि बवाल चल्ला, चल्छ होला, चल्नु पनि पर्छ होइन।
चल्नुपर्छ।
अथवा कका के बवाल चल्ला, मैले डिरेक्सन गरेको यो फिल्म बवाल चल्छ। भन्न खोजेको मतलब चाहिँ बलेको आगो तिर अथवा खोला जता बगिरहेको छ त्यतै बग्नुपर्छ भन्ने मेरो मान्यता होइन। र मैले दिल श्रेष्ठमा चाहिँ यो फिल्मको जुन कन्टेन्ट छ, एउटा रिच, एउटा गुड लुकिङ, अनि त्यसपछि एउटा कन्फिडेन्टवाला बिजनेस टाइकन, त्यसको रियालिटी पनि त आउनुपर्छ होला नि। त्यो रियलमै त्यही मान्छे हो, फेरि ऊ बिजनेसम्यानै हो, ऊ होटल व्यवसाय नै हो। अनि भन्न खोजेको मेरो फिल्ममा जे क्यारेक्टर छ जस्तो तरिकाले आर्टिफिसियल नहोस्, जस्तो यो क्यारेक्टरमा मैले पनि एक्टिङ गर्न सक्छु होला, तर मेरो काहीँ न काहीँ आर्टिफिसियल हुनसक्छ कि म बनाएर गर्न सक्छु होला, त्यो ठुलो कुरा भएन। तर रियल क्यारेक्टर नै त्यो क्यारेक्टरमा फिट गर्दाखेरि अझ सुनमा सुगन्ध हुन्छ। त्यसमाथि पनि फेरि त्यसमा का उतार चढावहरू, ऊ रुँदैन होला तर फिल्ममा रुनु पर्ने होला, ऊ हाँस्दैन होला तर फिल्ममा हाँस्नुपर्ने होला। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई दिल श्रेष्ठ माथि कन्फिडेन्ट थियो होइन।
कतिको गाह्रो भयो दी? अब हुन्छ नि ब्याक भइसकेपछि अलिकति फेरि फ्रेममा आउन टाइम लाग्छ भन्छ।
मलाई एउटा कुरामा चाहिँ थोरै थोरै जस्तो सुटिङ हुनुभन्दा 1.5 महिना 2 महिना अगाडि चाहिँ यसो हेरेँ, ला अलिकति मोटाएको छ, अलिकति टक्क लगाएर होइन, सिक्स प्याक छ नि त उसको, गीतमा देख्न पाइहाल्नुहुन्छ तपाईँहरूले होइन, बबाल जिउ देख्न पाउनुहुन्छ। अनि मैले के भने
रेखाले देखा भनेर भन्छ, देखाउनु भएको छ।
अनि मैले उसलाई दिललाई के भनेको थिएँ भने प्लिज मलाई यो 2 महिना घट्यो भने सुटिङ हुन्छ, नभए हुँदैन है भनेर भनेको थिएँ।
Oh my God.
दामी हामी आफै बेस। अहिले म नै टिप्स मागेको छु कसरी घट्यो मलाई अर्को फिल्ममा।
कति केजी घटाउनु भयो 2 महिनामा?
9 केजी।
तर यस्तो हुन त उसको जिउ पहिल्यै राम्रो, त बिचमा उसले चाहिँ जिम सिम उसको आफ्नै कार्यव्यस्तताले नगरेको रहेछ। अब फिल्म गर्ने हो भने चाहिँ प्लिज जिउ चाहिँ मलाई घटाउनु पर्यो भन्दाखेरि चाहिँ अनि अहिले उल्टो टिप्स माग्नु परेको छ, मैले अर्को फिल्मको लागि तयारी गर्दैछु घट्नलाई, मलाई प्लिज टिप्स देऊ त भनिरहेको छु होइन। र दिलको सवालमा चाहिँ कम्पेरिटिभली तुलना गर्न खोजेको त होइन, तर एज अ एउटा अनुभवी कलाकारको हैसियतले चाहिँ जति पनि मार्केटमा जति पनि राम्रो राम्रो कलाकारहरू हुनुहुन्छ उहाँलाई र दिललाई सँगै राख्यो भने काहीँ पनि कतै पनि तलमाथि देखिन्न। अझ बढी उसले मेहनत गरेको आधारमा अझ बढी मार्क्स चाहिँ उसलाई दिन सकिन्छ जस्तो लाग्छ मलाई। त्यो त अब मैले यति बोलेँ होइन,
दिललाई निखार्नलाई चाहिँ दिललाई निखार्न रेखाले कतिको मेहनत गर्नु पर्यो?
त्यस्तो खासै परेन। उसले आँ गर्दा अलङ्कार बुझ्ने चाहिँ मान्छे हो।
परेन।
मलाई यो खुबी चाहिँ उसको मलाई थाहा थिएन होइन, तर दिल गर्ने बित्तिकै उसले बुझिहाल्थ्यो, ए पख पख म गरिहाल्छु भनेर गर्थ्यो। त्यो चाहिँ उसमा बाई बर्थ उसको त्यो भित्र कुटकुटके त्यो अभिनय चाहिँ भरिएको रहेछ भन्ने कुरा यो फिल्मबाट उसैले मलाई प्रमाण दियो कि मलाई होइन कहाँ कहाँ अलिकति त डर हुन्छ ला, मैले भने जस्तो भयो भने के गर्ने होला, म कताबाट लुकाएर खिच्ने होला अथवा कताबाट मैले काहीँ न काहीँ म्यानेज गर्छु भन्ने थियो। तर मैले एज अ होल फिल्म हेर्दाखेरि सबै कलाकार पोख्त छ नि, त्यो सृष्टि पोख्त छ, नीति पोख्त छ, नम्रता त्यस्तै छ, मदन दास र मदन कृष्ण सरी मदन कृष्ण श्रेष्ठ त्यस्तै हुनुहुन्छ, विशाल के अरे लक्ष्मी गिरी लगायत थुप्रै कलाकारहरू हुनुहुन्छ, सबै माझिएको कलाकारहरू हुनुहुन्छ नि त।
मदन कृष्ण श्रेष्ठ, बसु,
तर त्यो बिचमा दिल अझ बढी माझिएको देखिन्छ क्या। मदन दाईले पनि भन्नुभयो कस्तो राम्रो एक्टिङ गर्दोरहेछ यसले भनेर होइन। त्यति सिनियर आर्टिस्टहरूले पनि तारिफ गर्नु भनेको मलाई चाहिँ कहाँ कहाँ अलिकति डर त हुन्छ नि त, अफकोर्स हुन्छ नि। अनि मैले लिनको कारण चाहिँ एज अ होल अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ लुक्स, पर्फर्मेन्स गराउन सक्छु भन्ने कन्फिडेन्ट थियो, तर मैले सोचेको भन्दा राम्रो गर्यो उसले।
अब दिदीले तारिफ गरे भने यस्तो पक्कै पनि अझ तपाईँको हामीले हेरेको भन्दा पनि खत्रै गर्नुभयो होइन। अब यस्तो भन्छ नि एक्टिङको किराले टोकेको अथवा भूत पसेको भन्दा टिपिकल वर्डमा भन्दाखेरि त्यस्तो हुँदा हुँदै आफूलाई चाहिँ कसरी ब्याक राख्न सक्नुभयो?
हजुर, एकदम राम्रो क्वेसन्स लाग्यो यो मलाई। I think हर चिजको लागि समय आउनुपर्छ होला।
म केही ग्याप्स त थिएँ, तर ममा चाहिँ चलचित्र क्षेत्रप्रतिको र कलाकारिताप्रतिको क्रेज चाहिँ सधैँ रहिरह्यो र रहिरहनेछ। सो त्यो चिजलाई एक ठाउँमा कुण्ठित भइरहँदाखेरि पनि म हर चिजहरूमा नेपाली चलचित्र होस् या विदेशी चलचित्रहरू होस्, म हेर्ने अनि त्यसमा अपडेटेड हुने र नयाँ नयाँ कलाकारहरू आउनुभएको छ उहाँहरूको प्रतिभा अर्थात् नयाँ नयाँ डाइरेक्टरहरू अर्थात् जति पनि चलचित्र क्षेत्रमा हुन्छ उतार चढावहरू हर चिजहरूको बारेमा चाहिँ म अपडेटेड नै थिएँ होइन। सो एउटा सही समयको पर्खाइ थियो होला, जहाँ गएर उनले फेरि पनि मलाई I think as a debut नै भन्छु मैले, किन यो फिल्मको हकमा चाहिँ म डेब्यु नै भन्छु, डेब्यु गराउने उहाँले हिम्मत पनि गर्नुभएको छ।
यो त फुल अन हो।
र रेखाकै कुरा गरिरहँदाखेरि चाहिँ ऊ चाहिँ रियल पर्सन भएको कारणले गर्दाखेरि ऊ रियल कुरामा विश्वास गर्छ र मलाई उसको त्यो रियल प्रतिको जुन उसको क्यारेक्टर छ, रियलिस्टिकमा बोल्ने र गर्ने अनि गराउने हुन्छ नि, ती चिजहरूमा चाहिँ उसको प्रतिबद्धता या अठोट म जुन कुराहरू देख्छु त्यही चिजहरू चाहिँ I think हाम्रो चलचित्रमा पनि झल्किएको छ जस्तो लाग्छ मलाई। सो उसले मात्रै I think मेरो कमब्याकलाई अथवा डेब्युलाई न्याय गर्न सक्छ या गराउन सक्छ भन्ने मेरो कन्फिडेन्ट पनि थियो र उसँग काम गर्दाखेरि मलाई एकदमै लक्की पनि मान्छु, किनभने ऊ पनि एकदम व्यस्तता, उसको व्यस्तता यति छ कि ब्याक टु ब्याक फिल्महरू प्लस उसको आफ्नै बिजनेसहरूमा व्यस्तताहरू पनि देखिरहेको छु पछिल्लो समयमा। त्यति हुँदाहुँदै पनि मलाई मेरो कमब्याकलाई साथ दिनको लागि दिनरात खटेको देख्छु, ताकि कुनै पनि किसिमको त्रुटिहरू नहोस्, कुनै पनि कमी कमजोरी कसैले औँल्याउने ठाउँ नहोस् भन्ने कुरा जुन रेखाले राखेको छ, राख्नुभएको छ। सो यसमा म I'm very thankful with Rekha. And अरू के भन्नु,
अब रेखा दिदीलाई सोध्छु म होइन, यति धेरै लगाव देख्छु कि यो माया भन्ने यो फिल्मलाई चाहिँ, माया भनेको यस्तै होलालाई चाहिँ यति धेरै रेखा दिदीले त्यो हुन्छ नि लगाव दिएर मेहनत गरेर ल है ल है अब यो फिल्म भन्ने टाइपले यो डिरेक्सनमा अलि धेरै मेहनत गर्नुपर्ने रहेछ कि अभिनयमा, किन यति धेरै माया गरिरहनु भएको छ यो फिल्मलाई?
हो। अब जस्तो तिमीले मलाई फर इक्जाम्पल होइन, यो कुरा चाहिँ सबीर दाइले पनि भन्यो, रेखालाई 36को आँकडाको निर्माता र माया भनेको यस्तै यस्तै होलाको निर्देशक। रेखालाई सोध, उसले माया भनेको यस्तै होला नाम लिन्छ, 36को आँकडा लिन्न भन्यो कि। त्यो रियालिटी हो। यो त मेरो बेबी हो नि त, मेरो वैभवी जस्तै हो नि त माया भनेको यस्तै होला। तर 36को आँकडाको फादर त फेरि सबीर दाई छ, म त लगानीकर्ता मात्रै भएँ त्यो फिल्मको। हरेक जिम्मेवारी चाहिँ सबीर दाईले लिनुपर्छ होइन 36को आँकडामा।
तर लगानी डुब्यो भने त रेखा डुब्छ नि त फेरि।
म होइन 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 होइन, त्यो अलग कुरा होला, मैले गर्ने बेस्ट काम त गरेको छु, त्यो अलग बाटो भयो, ओके। तर यो फिल्म भनेको चाहिँ मेरो तन मन वचन कर्म एभ्रिथिङ। फेरि तपाईँलाई कतिको थाहा छ, सम्भवतः हामी डाइरेक्टरहरू प्रायः आफ्नै होम प्रोडक्सनै गरेर हुन्छौँ, तपाईँ यसो रिसर्च गर्नुहुन्छ भने पनि मेरो होम प्रोडक्सनभन्दा बाहिर कसैले मलाई विश्वास गरेर डिरेक्सनमा लिएको, मैले आफ्नो होम प्रोडक्सनको बन्धन तोडेर मैले अरूको होम प्रोडक्सनमा डिरेक्सन गर्ने अभिभार पाएको त्यो चान्चुने कुरा होइन।
हो।
किनभने त्यसै पनि छोरीमा मतलब लेडिजहरूलाई, केटी डाइरेक्टरहरूलाई अर्को होम प्रोडक्सनले खासै विश्वास गरेको पाइँदैन होइन। जस्तो मैले नै आफैले लिँदाखेरि पनि प्राय पुरुष डिरेक्टर मात्रै हुन्छन्, हेर्नुहोस् रेखा फिल्म्समा केटी डिरेक्टर कोही देख्नु भएको छ?
एक्ज्याक्ट। हो। हो।
भन्न खोजेको त्यति धेरै विश्वास गर्ने वातावरण देखिन्न कि अथवा नपत्याएको हो कि थाहा भएन। तर यो म प्रतिको विश्वासलाई त मैले डेफिनेटली प्रुभ गर्नु पऱ्यो नि त होइन।
प्रुभ गर्नु।
That's the reason. मैले धेरै त्यो रिजन पनि होइन, यो मेरो कर्म हो।
अब अस्ति नै पूजाजीले भन्नुहुन्थ्यो मैले बाहिरको खेलिनँ, बाहिरको काम गरिनँ, पछुतो लागिरह गर्नुपर्ने रहेछ भनेर। रेखा दिदीलाई पनि सङ्गत अनुसारको फलले यो दिलाएको त होइन नि, बाहिर पनि गर्नुपर्ने रहेछ भनेर।
होइन होइन, मलाई बाहिरको फिल्ममा चाहिँ डिरेक्सन गर्ने कुरामा चाहिँ मलाई I think धेरै पहिला मात्रै एउटा आएको थियो, जब म डाइरेक्टर नै बनाएको थिइनँ। तिमीले एक वर्ष फिल्म गर्न चाहिँ पाउँदैनौ र म नै तिमीलाई डिरेक्सनमा डेब्यु गराउँछु भनेर मलाई छवि ओझाले भने हो होइन, म नमानेको त्यतिखेर पहिला, धेरै पहिला होइन।
ए
त एकदम ट्यालेन्टेड छस् होइन, तैँ गर्न त डिरेक्सनमा डेब्यु गर्न, म आफै डेब्यु गराउँछु ल, डिरेक्सन तँ गर। किनभने हरेक रेखा फिल्म्सका गीत सङ्गीतदेखि लिएर कन्सेप्टदेखि लिएर सबैमा म मेरो जुन एउटा चासो र असिस्टेन्ट गरेर हुन्थेँ, त्यो देखेर त्यो अलिकति भनौँ न ट्यालेन्ट देखेर होला सायद होइन।
सबै।
अनि मैले त्यतिखेर चाहिँ के भनेर मैले ब्रेक गरेँ, ए हरेक ठाउँमा चाहिँ म आफै आफ्नो म आफै गर्छु, मलाई ब्रेक चाहिँदैन भनेर चाहिँ त्यतिखेर गरेको थिइनँ। त्यसपछि धेरै ग्याप भयो होइन। अनि त्यति इन बिट्विन त्यतिखेर राम्रो राम्रो म्युजिक भिडियोहरू पनि डिरेक्सन गर्दिनँ भन्दा पनि अफर आउँथ्यो। आजको कुरा होइन, यो 17-18 वर्ष अगाडिको कुरा हो होइन। त्यतिखेर पनि गरिनँ। अनि मैले आफै गरिरहेको थिएँ। डिरेक्सनको पार्टमा चाहिँ एकदम भनौँ न एकदम धेरै नै टाइम दिनुपर्छ नि त होइन। अनि त्यो पनि एउटा विषय भयो। र यो चाहिँ फेरि यो प्रडक्सन हाउसबाट चाहिँ I have no idea मलाई किन म एकदम एक्साइटेड भएँ, स्टोरी सुनेर एक्साइटेड भएँ होइन। स्टोरी पनि त्यत्तिकै राम्रो, अहिलेको समसामयिक एकदमै मन छुने। मैले अब नाम त म भन्दिनँ, एकजना मेरो साथीहरू भन्दैछु है, हरूलाई मैले हेर्न त्यतिकै बाई the way dubbing हेर्न बोलाएको थिएँ, साथी गसिप गर्नलाई यसो ब्रेकमा भनेर। त्यो उनीहरूले हेरिसकेपछि अलिकति मैले बेकार बोलाएछु ला, उसलाई टच भयो कि यो चिजहरू देखेर एक दुईवटा सिन चाहिँ फेरि ठ्याक्कै कोइन्सिडेन्टली त्यही सिन चाहिँ आएछ के ला। किन त्यस्तो समस्या त सबैलाई छ अहिले नेपालमा चाहिँ धेरै।
हो।
म स्टोरी खुलाइरहेको छैन ल, छ त्यो भदौ 26 गते हेर्नुपर्छ होइन।
नखोलाउ।
अनि सो मलाई कन्टेन्ट स्टोरीले पनि छोएको हो र मेहनत गर्न त एज अ आर्टिस्ट पनि गर्नु पर्यो, एज अ निर्माता पनि गर्नुपर्छ। निर्मातालाई निर्देशकीय क्षमताको पनि ज्ञान हुनुपर्छ। लगानीकर्ता र निर्माता भनेको फरक विषय हो है। फेरि लगानीकर्ताले लगानी गर्छ, उसलाई मतलबै हुँदैन कहाँ के कसो। तर निर्मातालाई चाहिँ स्पोर्ट बोयको समस्यादेखि लिएर निर्देशकीय क्षमता समेत थाहा हुन जरुरी छ जस्तो लाग्छ होइन।
यो सबै क्षमता छवि बाले नै बुस्टअप गरे हो भन्दा फरक पर्छ कि नै?
मैले रेखा फिल्म्स जतिखेर हामीले स्टार्ट गऱ्यौँ त्यतिखेरदेखि कसैले गरे होइन, म आफैले नै सिक्दै गएको हो। र हामी संयुक्त रूपमा एउटा प्रोडक्सन हाउस खोलेरै बसेको मान्छे हो, बा पनि हामी पनि। त्यसो इन बिट्विन सिक्दै गएको हो मैले।
अब मैले पनि भने अघि दिदीलाई पनि सोधिसकेको छु होइन, बलेको आगो ताप्छन्। अब रेखा दिदीको फिल्म एक जमानामा हिटका हिट थियो, पछिल्लो समय हेर्छन् कि हिट छ कि छैन भनेर। अब उपहार दिदी आफैले स्वीकार्नु भएको छ, त्यति राम्रो व्यापार गर्न सकेन होइन। तर रेखा दिदीलाई अब यो माहौलमा लिने कि नलिने भनेर सोच्नु पर्यो कि नै?
त्यस्तो सोच्नु परेन, किनभने फिल्महरू कहिले कहिले
के देख्नुभयो, के कुराले चाहिँ तान्यो?
व्यावसायिक हिसाबले
व्यावसायिक हिसाबले असफल हुन पनि सक्छ, तर मान्छेको क्षमता, दक्षता र अनुभव कहिले पनि असफल हुँदैन होइन।
असफल हो।
सो अघि पनि मैले रेखाको बारेमा भनिरहँदाखेरि चाहिँ ऊ चाहिँ एउटा एभरग्रिन एन्ड एनर्जेटिक पर्सन हो। सो कति कुराहरू साधारण ब्याकबाइटिङहरू सबैको लाइफमा हुन्छ, सबै व्यक्तित्वहरूमा हुन्छ, कति कुरा देखिन्छ कति कुरा देखिँदैन, फरक यति मात्रै हो। सो ओभरअल हेर्दाखेरि रेखा थापा एउटा ब्रान्ड हो नि त होइन, ब्रान्ड त कहिले पनि फ्लप हुँदैन होइन। So always there is chances to expand more and more. So त्यही चिज नै हो रेखामा जुन हाम्रो चलचित्रमा अनुबन्धित हुनुभएको छ। सो त्यही भन्न चाहेँ मैले।
भनेपछि यो फिल्मको लागि तपाईँ आफैले पर्सनली पनि धेरै मेहनत गर्नु पर्यो। के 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 छुटे
Personally
खासै खासै बिजनेस छुट्यो होला।
तपाईँसँग?
all are good questions, but मेहनतको हकमा चाहिँ मलाई हाम्रो यो चलचित्र सम्बन्धी कुरा हुँदाखेरि रेखाले एकचोटि तलदेखि माथि हेरेर उसले तिमीले वेट चाहिँ घटाउनु पर्छ भनेको थियो मलाई। सो मैले यो एराउन्ड 9 केजी वेट चाहिँ मैले एक महिनामै जुन उसले भनिसकेपछि त सकिहाल्यो होइन। सो कतिसम्म चाहिँ उसले ओके नभन्जेलसम्म चाहिँ मैले हामी बेला बेला भेट भइरहेको हुन्थ्यो।
डेडिकेटेड।
सो अब चाहिँ पुग्यो भन्ने खालको भएपछि मैले कन्ट्रोल गरेको हो। सो अन्य कुराहरूमा चाहिँ त्यस्तो गाह्रो परेन, किनभने ऊ सधैँ साथ साथमै भएर हर कुराहरूमा गाइडलाइन्सहरू दिइरहने, कति कुराहरू हामीले उसको कामबाटै सिकिरहेको छु होइन, सिकिरहेको हुन्छु। उसको अभिनयदेखि लिएर उसले गरेको कामहरू जति पनि कृतिहरू छ, कामहरू छ, ती कुराहरू त हामीले अपडेटेड छौँ नि त, हेरिरहेको छौँ नि त। सो त्यही कुराहरू पनि धेरै कुरा सिकिसकेको अवस्थाहरू पनि छ, हुन्छ होइन।
कतिको निन्द्रा गायब भएको छ, किनकि हाम्रो सपनाको नजिक नजिक पुग्दाखेरि हामी होइन सपनासँगै पुग्दा खेल्दाखेरि।
त्यही एउटा कुरा जोड्छु ल, सपनाको कुरामा चाहिँ मैले दिलसँग I think 8-9 वर्ष नै भयो होला होइन। त्यतिखेर म एउटा बवाल फिल्म बनाउँछु रेखा भनेर चाहिँ भनेको थियो होइन। तर it takes time भन्थ्यो। अनि मैले यसो सोच्थेँ, it takes time, अहिले किन नबनाएको होला, बनाए भइहाल्थ्यो नि अहिले। उसको त्यो वर्डले चाहिँ अहिले म यो हेरिरहँदा म अघि पनि डबिङ गर्दा सकिन आँटेको थियो, उसको आज सक्यो डबिङ गर्ने। मान्छेले खुला आँखाले देखेको सपना चाहिँ पुरा हुँदो रहेछ, मेनिफेस्ट गर्नु पर्दो रहेछ। युनिभर्सलाई माग, उसले तिमीलाई खाली हात फर्काउँदैन रहेछ। उसले दिलले म बवाल फिल्म बनाउँछु, म बवाल भएर आउँछु, कहाँ म भनेर भनेको मलाई स्टिल याद छ कि म दामी फिल्म बनाउँछु, म जे पाएँ त्यही चाहिँ गर्दिनँ, जसो पाएँ त्यसै चाहिँ गर्दिनँ भनेर भन्थ्यो। मेबी उसलाई धेरै अफर पनि आएको होला, उसले नभन्नु स्वाभाविक हो होइन, तर उसले गरेन नि त। धेरै समयपछि एउटा चलचित्र क्षेत्रले अप्सन हुन्छ नि, अप्सन भन्नाले I'm sorry for this word, option त होइन, तर हिरोको काहीँ काहीँ क्राइसिस देख्छु म होइन। एउटा फ्रेस एकदम अभिनय गर्न जान्ने पख्त कलाकार यदि उसले खेल्न मान्छ भने निर्माताहरूको लागि चोइसेस चाहिँ आएको छ जस्तो लाग्छ मलाई।
अब यो माया भनेकै यस्तै होलामा चाहिँ के त्यस्तो छ? भदौ 24
26।
26 भदौ 26
26 सरी भदौ 26 चाहिँ किन कुर्ने?
अब काम तिज पनि छ एउटा त नारीहरूको महान पर्व हरितालिका तिज छ एउटा, र
नारी प्रधान चलचित्र पनि।
नारी प्रधान चलचित्र भन्दा पनि यो पुरुष प्रधान चलचित्र पनि हो। मतलब यसलाई फेरि तपाईँले रामप्यारी पनि हेर्नु भएको होला, मैले निर्माण गरेको चलचित्र धेरैले मलाई ट्याग दिनु, खालि यो वुमेन महिला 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 महिलावादी, त्यहाँ टोटली पुरुषको वकालत गरेको पनि क्लिप्सहरू भाइरल तपाईँले देख्नु भएको होला होइन।
एक्ज्याक्टली।
यो फिल्ममा नारीलाई जति पीडा छ पुरुषलाई पनि त्यति नै पीडा हुन्छ। जति नारीलाई आँसु आउँछ पुरुषले नदेखाउला, उसलाई सिकाएको हुँदैन कि तिमी छोरा मान्छे हो रुन हुँदैन, तिमी समाजको अगाडि ठाडो शिर पारेर हिँड्नुपर्छ, तिमीले रुन मिल्दैन नि, छोरा मान्छे हो भनेर उनीहरूलाई यति धेरै मेरो भाषामा त कमजोर बनाएको हो नि त। रुन पाउनुपर्छ छोरा मान्छेले, उनीहरूको पनि भावना हुन्छ, उनीहरूलाई पनि व्यक्त गर्न मन लाग्छ, उनीहरूको पनि आँसु आउँछ नि त, सेम त हो नि। र यो चलचित्रमा चाहिँ धेरै पुरुष दाजुभाइहरू पनि खुसी हुनुहुन्छ होला, रेखाले हाम्रो लागि पनि फिल्म बनाइछ भनेर। त्यही at the same time as a female director भएको हिसाबले हामीले महिलाको पीडा त पीडा भन्दा पनि खुसी, उत्साह, डिसिजन, भावना देखाउने कुरा त भइ नै हाल्यो। तर त्यहीँनिर म किनभने म मेरो बुवाको छोरी पनि त हो नि, मेरो बुवाको फिलिङ्स मलाई थाहा छ नि त, मेरो बुवा रोएको पनि देखेको होला, हाँसेको पनि देखेको होला होइन, मेरो दाईहरूका फिलिङ्स थाहा छ, पुरुष त श्रीमानको फिलिङ्स थाहा छ भनेको पुरुष हाम्रो दुश्मन होइन नि त।
श्रीमानको फिलिङ्स थाहा।
सो प्यारालल्ली एउटा समग्रमा हरेक घरको परिवारले हेर्न मिल्ने चलचित्र बनाएका छौँ। यसमा चाहिँ हजुरबादेखि मदन कृष्ण श्रेष्ठ हुन्छ, हजुरबादेखि नाति नातिना सबै परिवार मजाले बसेर एकपल्ट परिवार टुट्दा कस्तो हुन्छ, परिवार भनेको के हो, सँगै बसेर खाना खाँदाको मजा के हुन्छ। अहिले त सँगै बसेर खाना खाँदा यसरी घोप्टिरहेको हुन्छ कि मान्छेहरू, त्यहाँ बोल्ने फुर्सद पनि हुँदैन, यहीँ कोही के तरकारी ल्याइदिउँ भनेर टेक्स्ट आइरहेको हुन्छ नि।
सही हो।
यस्तो जमाना आइसक्यो, why not एउटा यति मात्रै भन्छु, यो फिल्म हेरिसकेपछि होइन परिवार चाहिँ महत्त्वपूर्ण कुरा हुँदो रहेछ, कन्भर्सेसन महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ, फ्यामिली के हो भन्ने कुरा चाहिँ एकपल्ट ट्राई गरेका छौँ हामीले।
फ्यामिली ओरिएन्टेड।
त्यो चाहिँ।
अब दिलजीलाई पनि सोध्न चाहे, अब यो फिल्म कतिको इम्पोर्टेन्ट अनि हेर के का लागि हेर्ने?
हजुर। फिल्म नर्मली
बाँकी सबै अहिले सोध ल, अनि पछि तिमीलाई कतिवटा ठाउँमा बोलाउनु छ, सबै अहिले नै नसोध न।
ल अर्को डबिङ ए ल त्यसो मैले उहाँले राख्नुभयो आन्सर यसको। मैले अर्को एउटा रमाइलो पार्ट चाहिँ मैले खुलाइदिन चाहेँ, एउटा मात्रै। अञ्जलीको नाम सुनिरहेको थिएँ, मलाई त शाहरुखवाला फिल आइरहेको थियो। शाहरुख जस्तो लाग्छ।
शाहरुख खान उसलाई त खै के अरे हामी त के भन्छ ऋषिकेश जाने बेलामा हामी सबै टुर गएको थियौँ, अनि अजय देवगनको फोटो कत्रो कत्रो रहेछ क्या बाटोभरि, अनि वैभवीले मुवा यो दिल अङ्कल होइन भनेर हरेक ठाउँ ठाउँमा पोल पोलमा अजय देवगनको ठुल्ठुलो होर्डिङबाट फोटो के, पुरा सुट सुट लगाएको चस्मासँग अलिअलि उसको अनुहार मिल्छ नि त। मलाई चाहिँ त्यस्तो लाग्छ।
हो अजय देवगन।
फिल्ममा तिमीलाई फिल्ममा हेऱ्यो भने त्यस्तो फिल हुन्छ।
प्रायःले भन्नुहुन्छ त्यस्तो, त्यसो भन्नुहुन्छ।
हुन्छ फिल्ममा
हजुरलाई पनि त्यस्तै लागेर फिल्ममा ओके गरे त होइन नि?
म त्यस्तो डुप्लिकेटतिर ध्यान दिन्न कि, तर उसैमा आफ्नो पहिचान छ, तर कहाँ कहाँ यहाँ के के चाहिँ मिल्छ मिल्छ।
अब छोरीको कुरा आउँदाखेरि कि ऊ त छोरीको भन्नुहुन्छ, लगाइरहनु भएको छ, लकी चाम हो कि के हो त चन्द्रमा चाहिँ?
चन्द्रमा होइन बहिनी, यो नेपालको झन्डा छ, तिम्रो आँखा ठुलो पारेर हेर ल।
के भन्छ यसलाई? होइन, हामीले लाउँदा चन्द्रमा भन्छ कि त्यो यस्तोलाई के भन्छ?
यो त मैले क्लिप्स बनाएको हो, मैले बैबुको धेरै लाएँ नि त, त्यो फ्लावर्सहरू धेरै लाएँ, म मेरो नलाइ बक्सेस भन्छ अनि त्यो भएर यो चाहिँ मैले आफ्नै लागि बनाएको हो। तर
लकी चाम त होइन नि, प्राय देखिरहेको छ अहिले।
होइन, तिमीलाई थाहा छ म प्रायः लगाइरहेको हुन्छु होइन, जस्तो फ्लावर पनि लगाइरहेको हुन्छु, काहीँ फुल टिपेर पनि लगाइरहेको हुन्छु, कति डुप्लिकेट फुल टिप्रा लाउने भनेर ओरिजिनल लाएर हिँडेको के।
हो, भनेपछि अचेलभरि त्यो हराएको सुन यतातिर आइरहेछ जस्तो लाग्यो।
कसको हराएको छ?
यो
होइन, अस्ति एयरपोर्टबाटै गायब भएको थियो नि त।
सुनको कुरा गर्नु हुँदैन,
यति मात्रै हो र अरे के?
सुनको कुरा गर्नु हुँदैन, गर्नु हुँदैन।
सुनको कुरा नगर्ने।
I think छैन, मेरो त केही पनि छैन।
दिलजीको त खोइ कतै पनि छैन। ऊ हातमा देखियो कतै छैन भनेर हात देखाउनु भयो कि एउटा व्हाइट गोल्ड
यो पनि डुप्लिकेट हो, पञ्चधातु हो यो।
पञ्चधातु सुन छैन।
गरिब my God.
सुन जति फिल्ममा त होइन नि।
त्यस्तो पनि होइन।
पञ्चधातु लाउने दिन त आएन होला अलिक।
यो मैले धेरै पहिलेदेखि लगाएको हजुर, पञ्चधातु नै
पञ्चधातु नि हो भनेपछि एक आना सुन पनि छैन।
छैन, मसँग त केही पनि छैन।
दिलसँग त 100 तोला खारे।
देखेको त छैन, तर अब
गफ देखेर ऊ आफैमा सुरु भन न।
गलत प्रचार प्रसार होला, I think त्यस्तो छैन, मैले जाने छैन।
होइन, दी आफैले भने हो नि, प्रचार प्रसारले गरे होइन, दी आफैले भन्नुभयो।
त्यो त्यसपछि क्लिप काट्यो होला सर,
छ्या जिस्केको हो। ओ यिनीहरू कमको छ कि मलाई सधैँभरि 16 वर्षको देख्छु यार।
त्यो हुनसक्छ।
मलाई अलिकति ठुली हुन देऊ न कहिलेकाहीँ त। के हो भन्नु त, कहिलेकाहीँ त ठुलो हुन देऊ न होइन।
नाइस, खतरा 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 थियो अहिले।
नमस्ते,
हजुर आफैले 20 वर्ष कि भन्नुभएको छ, 20 वर्ष हुनुभयो।
म मिराबाट 21 वर्ष पुगेको थिएँ, अब 22 लागेँ म।
Oh my God, oh my God, 22 वर्षको जवानीमा अब माया भनेको यस्तै होलामा हुनुहुन्छ। कस्तो रहेछ रेखा दिदीको माया, दिलजीको माया, त्यो भने हेर्नु बाँकी छ। हेर्नलाई चाहिँ कसरी गर्नु?
हेर्नलाई त अब तिमीहरूसँग अझै कतिवटा
टिजर कहिले आउँछ, पोस्टर कहिले आउँछ, धेरैजनाको क्युरियोसिटी।
अब अझै हामी केही चिजहरू एडिसनल गर्न खोजिरहेका छौँ थोरै थोरै। त्यो गरिसकेपछि अलमोस्ट डबिङ सक्यो मेरो, प्यारलली सबै कलरको कामहरू, ब्याकग्राउन्ड म्युजिकको कामहरू, बिजिएमहरू सबै रेडी हुँदैछ। छिट्टै नै भनेको असारको I think last लास्टतिरदेखि नै प्रचार प्रसार सुरु गर्छु होला सायद। गीतदेखि स्टार्ट हुन्छ, तिमीहरू छुट्दैनौ नि। अब त्यतिखेर चाहिँ नयाँ कन्टेन्ट लिएर आउला, दुनियाँको कुरा सोध्दैन होला।
त्यतिखेर नयाँ कन्टेन्ट बनाउनु है, कतै जानु पर्यो। कहिले दिलजीले हाई रेखा
तपाईँहरूको
भन्दा मैले
भन्दाखेरि who are you भन्दै
कोन हे भनेर हुन्छ ल, तिमीलाई कन्टेन्ट दिनु पर्यो होइन, बेचेरै खाने भयो नि त यार।
हामीले
दिलजी के छ, उहाँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न, अनदेखा गर्ने टाइपको?
बेला बेलामा
त्यस्तो उसको चाहिँ त्यो ब्लडै त्यस्तो छ कि जस्तो लाग्छ मलाई कहिले कहिले। त्यो कहिले कहिले देखिँदा त्यस्तो देखिन्छ कि रियालिटीमा।
होइन जिस्किरहेको हुन्छ नि कसैले मलाई हाई भने ओके बाई गरिदिरहेको हुन्छ, त्यही हो, नखडा हो त्यो।
उसको त्यो मैले भने उसको ब्लडै त्यस्तो होला, नखडावाला ब्लडै होला जस्तो लाग्छ मलाई, कहिले पनि रोकिनेवाला छैन।
म स्ट्याचु होइन नि त, हेलो होइन,
त्यो बेला चाहिँ मान्छेलाई त्यस्तो लाग्न सक्छ, तर त्यस्तो होइन।
म स्ट्याचु होइन नि, म मान्छे हो। मान्छेभित्र भावनाहरू हुन्छन् बहिनी, त्यो भावनामा हरेक प्रकारका तरङ्गहरू हुन्छन् होइन, त्यो तरङ्गमा कुन तरङ्गमा को पर्छ थाहा हुँदैन क्या।
अब
म मान्छे हो नि, म रोबोट त होइन नि त।
त्यो त्यस्तो किन उसको चाहिँ त्यो आर्टिफिसियल गर्दैन उसले, रियालिटी बेसमा हिँडेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो देखिन
त्यही हो। हो, त्यो
दिदी रियल बोल्ने भएर, दिदी रियल बोल्ने भएर के भयो भनिदिनु न।
सक्छ, त्यस्तो देखिएको हो क्या। तर मान्छेहरूले
केही भएको छैन, जे भएको छ बब्बाल भएको छ, बब्बाल भएको छ।
चाहिँ त्यो
सत्यको सधैँ जित हुन्छ। वेट एन्ड सी, हेर्दै गर।
अब त्यो अब माया भनेकै यस्तै होला, भदौको 26मा
भनेपछि यस्तै होला। एउटा गीत गाइदिनु न, ए तपाईँको स्वर अघि मिठो सुनिरहेको थिएँ।
ए त्यो गीत तैँले गाउन मिल्दैन नि त।
होइन, माया भनेको यस्तै होला भन्दै पुरा गुनगुनाइरहनु भएको थियो कि।
ए त्यति त गाउन मिल्यो।
त्यो चाहिँ अब त्यो मैले मोनोलगमा गाएको थिएँ, सायद त्यो बेला आएको फिलिङ्स हो। अब यसलाई चाहिँ एकैचोटि भदौ 26मै प्रस्तुत गर्नु पर्ला।
म गाइदिन्छु, माया भनेकै यस्तै होला
एटलिस्ट माया भनेकै यस्तो होला।
होला।
Oh my God.
Okay bye,
Thank you so much र बेस्ट विसेस। चाँडै तपाईँहरूको काम हेर्न पाउनुहोस् दर्शकहरूले,
thank you,
स्योरली हामीले तपाईँहरूको साथ र सहयोगको अपेक्षा गरेका छौँ।
thank you so much,
चलचित्र माया भनेकै यस्तै होला। देशमा बनिरहेको चलचित्रहरूमध्ये हामीले उत्कृष्ट चलचित्र बनाउने प्रयास गरेको छौँ। अभियसली सबैजनाले मेरो चलचित्र राम्रो भन्नुहुन्छ, भन्नु पनि पर्छ, तर वास्तवमा भोलि दर्शकहरूले फिल्म हलसम्म गएर हेरिरहँदाखेरि चाहिँ साँच्चै नयाँ थिममा राम्रो फिल्म बनेको रहेछ भन्ने चिज चाहिँ यो माया भनेकै यस्तै होला चलचित्रले बताउनेछ, देखाउनेछ।
देखाउनेछ।
प्रतीक्षा गर्नुहोला।
Thank you.
धन्यवाद।
ल ए मेरो त अघि नै रेकर्डिङ रहेछ नि त।
धेरै धेरै स्वागत छ दुवैजनालाई है, अनि बधाई पनि छ।
Thank you so much.
thank you.
बधाई किन भन्नु होला है फेरि,
किन?
ए, हामीले डबिङ हेऱ्यौँ है, केही पार्टहरू हेऱ्यौँ, मजा लाग्यो। दिलबाटै सुरु गरौँ है, दिल मुटु दिलबाटै सुरु गरौँ जस्तो लाग्यो।
दिलबाटै।
अब लामो समयको ग्यापपछि यसरी मुभी गरिरहँदाखेरि चाहिँ हामीले हेरिरहेको थियौँ कति कम्फोर्टेबल एज युजुअल गरिरहेको जस्तो, पोख्त कलाकार जस्तो, अलिकति असहज फिल अथवा ओ गाह्रो रहेछ भन्ने चाहिँ फिल भएन?
पोख्त कलाकार जस्तो।
मैले यो चाहिँ फिल गर्ने मौका नै पाइनँ, किनभने मसँग एकदमै धुरन्धर डाइरेक्टर साथमा भएको कारणले गर्दाखेरि पनि ममा कुनै कमी कमजोरी नै थियो भनेर रहेछ भने पनि उसले एकदमै नजिकबाट औँल्याउने र मेरो कामलाई एकदमै पोख्त मूर्त रूप दिनलाई उसले धेरै सहयोग गरेको छ।
हिम्मत वाली अझ।
र आफ्नै तर्फबाट बोल्दाखेरि पनि मैले एज अ चलचित्रलाई न्याय गर्ने हिसाबमा काम राम्रै गरेको छु भन्ने चाहिँ यहाँहरूबाटै नै जानकारी पाएको छु। मैले आफ्नो इफोर्ट त लगाएको छु, त्यसमा दुई मत छैन। र मलाई कुनै पनि किसिमको के भन्छ अनकम्फर्ट जोनहरू चाहिँ भएन काम गरिरहँदाखेरि, किनभने हाम्रो टिमको क्याप्टेनै यति खतरा छ कि अब उसले सबैलाई म्यानेज गरेर लान सक्ने क्यापेसिटी पनि छ र सानातिनो त्रुटिहरू भयो भने औँल्याएर लाने क्यापेसिटी पनि छ र कच्चा पदार्थलाई चाहिँ गुड मेटेरियल्स बनाउने खुबी पनि उहाँमा छ। सो त्यो उहाँको कन्फिडेन्टले गर्दा नै I think हजुरले मेरो काम पनि राम्रो देख्नुभयो होला, किनभने जुन इन्भाइरोमेन्ट डाइरेक्टरले क्रिएट गरेको छ त्यो नै यस फिल्मको सम्पूर्ण कलाकारहरूको लागि पनि, मेरो लागि मात्र नभएर सम्पूर्ण कलाकारहरूको लागि चाहिँ एउटा हौसला र प्रेरणाको स्रोत बनेको छ जस्तो लाग्छ मलाई।
अहिले त सबैजना यसो हेर्ने हो भने फिल्म इन्डस्ट्रीमा मात्रै होइन क्या, बाहिर पनि बलेकै आगो ताप्नेहरूको जमात ठुलो छ के। अब दिलजी त ब्याक हुनुभएको थियो लामो समयको ग्यापमा होइन, कता हराइसक्नु भएको थियो, धेरैले बिर्सी पनि सकेका थियो होला। दिदी लिनुभयो दिलजीलाई, किन लिनुभयो? किनकि बलेको आगो तापौँ, अहिले जो इन्डस्ट्रीमा दबदबी बलेका उनीहरूको हारालुच हुन्छ नि त।
यस्तो हो, तिमीले मेरो पृष्ठभूमि हेर्छौ भने पनि म बलेको आगो ताप्ने होइन, काँचो दाउरा ल्याएर बाल्ने चाहिँ मेरो बानी हो।
बाल्ने प्रयास।
बरु सुकाएर हुन्छ कि त्यसलाई कसरी हुन्छ, दनदनी बालेको इक्जाम्पल पनि होला होइन। र
त्यतिखेर पवन दाई रजत भट्ट मार्फत हाम्रो प्रकाश सुवेदीलाई देख्न सक्नुहुन्छ। अनुपजीले प्रकाश सुवेदीसम्म ल्याइदिनु भएको प्रकाश दाईले यतिखेर उहाँ मार्फत चाहिँ एउटा will chair पनि आइसकेको छ।